अध्यक्ष महोदय, यो आर्थिक वर्ष 2083-84 को नीति र कार्यक्रममाथि छलफल गर्दै गर्दा बच्चा बेला पढेको एउटा निबन्धको याद आयो। सामान्यतः एउटा निबन्धको एउटा सानो प्याराग्राफ थियो कि हामी औसत मान्छेहरू युगले जन्माएका मान्छे हौँ। हामी एउटा युगमा थुप्रै मान्छे जन्मिन्छन्, त्यस्तै मान्छेहरू हौँ। तर दुनियाँमा केही यस्ता युग पुरुषहरू, यस्ता शक्तिहरू जन्मिन्छन् जसले युगलाई जन्माउँछ। यो अस्ति 21 गतेको निर्वाचनमा हाम्रो पार्टी लगायतका पुराना लोकतान्त्रिक, चन्द्रदाईको भाषामा प्रजातान्त्रिक पार्टीहरू पराजित भइरहँदाखेरि एउटा शक्ति उदय भएर आयो र यसले एउटा युगलाई जन्म दिन्छ भन्ने जनअपेक्षा थियो। जब नीति र कार्यक्रम हेरियो त्यसपछि यो पुरानै कार्यक्रमको निरन्तरता हो भन्ने चाहिँ लाग्यो र यो पुरानै कार्यक्रमको निरन्तरता हो। यो यसमा बुँदा घटाइएको छ, तर अगाडिका कार्यक्रमहरूलाई रिपिटेड गरेर अलिकति वाक्यहरूलाई कम्प्रेस गरेर खाँदिएर लेखिएको छ। त्यसकारण यसमा धेरै कमेन्ट गर्नुपर्ने भएन। अब रह्यो यति ठुलो जनमतका साथ आएको पार्टीले एकपटक नेपाली समाजमा एउटा डिपास्चर गर्ने मौका चाहिँ थियो। यो मौका विगतमा सबै राजनीतिक पार्टीलाई जनताले एक न एक पटक दिएका छन्। 2015 सालमा नेपाली काङ्ग्रेसलाई, 2048 सालमा फेरि नेपाली काङ्ग्रेसलाई, त्यसपछि 2064 सालमा तत्कालीन नेकपा एक माओवादीलाई, केन्द्रलाई, 74 सालमा नेकपालाई, नेकपा एमाले सहितको नेकपालाई र अहिले 82मा रासपालाई दिएका थिए। तर हरेक पटक जनताको परिवर्तनको चाहना, रूपान्तरणको चाहना परम्परागत कुराहरूबाट कुण्ठित हुने, बस्ने र यथास्थितिमा रहने हो भने जनताका आकाङ्क्षा सम्बोधन कसैले गर्ने रहन्छ भन्ने कुराको एउटा निरन्तरता देखिने भयो। यो कार्यक्रममा यही कुरा देखिन्छ। त्यसकारण यसमा पुरानै कार्यक्रमकै कपी भएको भएर धेरै कुरा भनिरहनु परेन। तर राजनीतिक दलहरू त फेरिए नि त। कुनै राजनीतिक दलको एउटा डिपास्चर गर्ने एउटा दृष्टिकोण हुन्छ। एउटा क्याप्टेन जब जहाजको क्याप्टेनसिपमा बस्छ, उस कहाँ जाने, उसको हातमा नेभिगेसन त चाहिन्छ नि त। उसले नेभिगेटरले उसलाई देखाउँछ ऊ कुन बाटो अवलम्बन गरेर अगाडि बढ्ने, यी कुराहरू प्राप्त गर्नलाई के कुरा प्राप्त गर्नको लागि कुन बाटो समाउने भन्दा उहाँहरूले सुशासन र आर्थिक विकासका बुँदाहरू लिनुभएको छ। सुशासन भनेको आज निजी क्षेत्र इकोनोमीको ड्रिभन फोर्सलाई चाहिँ पहिला थुन्ने अनि सुन्ने, सुशासन यहाँ छ, पहिला थुन्ने अनि सुन्ने। अब यसलाई रिभर्स गरेर हेर्नुभयो भने थुनेर सुन्ने भन्दा सुनेर थुन्ने हो कि, म सरकारलाई सुझाव दिन चाहन्छु। त्यसपछि हरेक मान्छेलाई आतङ्कित गर्ने भन्दा पनि मान्छेलाई काम गर्ने वातावरण र प्रोत्साहन भन्दा अहिले भय सिर्जना गर्ने यस्तो काम भएको छ। र यो काममा उहाँहरूले कहाँ जान्छौँ के गर्छौँ छैन, तत्काल मान्छेलाई आतङ्कित गरेर शासन गर्ने, एक प्रकार कोअर्सिभ पावरको प्रयोग गर्ने। यो पटक पटक मैले कोअर्सिभ पावरको बारेमा गफ किन गरिरहेको छु भन्दा यो मान्छेलाई आतङ्कित गरेर सताएर तर्साएर शासन गर्ने तरिका हो। यो जे भइरहेछ यसले नयाँ बाटो चाहिँ दिँदैन। त्यसैले म यसका प्रति दुःख पनि लाग्छ हामीलाई कि यो जनअपेक्षा यति ठुलो जनअपेक्षाबाट आएको सरकार हो यो। त्यही कारणले हिजो विगतका गठबन्धन दलीय सहमतिका आधारमा बनिएका अरू सरकारलाई भन्दा यसलाई काफी सुविधाहरू छन् र यो सुविधामा उहाँहरूले ध्यान दिनु भएन भन्ने कुरा हो। अब यसै सन्दर्भमा आर्थिक विकासको कुरा गर्ने हो भने पनि आजको अर्थतन्त्रको प्याटर्न स्ट्रक्चर के हो, फेर्न खोजेको के हो, फेर्न खोज्ने फिलोसफी के हो त, के बाटोबाट 7% को ग्रोथको लागि हाम्रो इन्भेस्टमेन्टको तरिका के हो, मेकानिजम के हो, हामी के कुरा रिफर्म गर्छौँ। उहाँहरूले के भनिरहनु भएको छ, डेलिभरी दिन्छौँ, एउटा डेलिभरी दिन्छौँ, अर्को सुशासन दिन्छौँ। डेलिभरी भनेको not only पासपाेर्ट बाँड्ने, नागरिकता बाँड्ने, लाइसेन्स बाँड्ने, जग्गाको लाल पूर्जा बाँड्ने डेलिभरी होइन। यी सबै नहुने जनताको बाँच्ने अधिकारको सुनिश्चित गर्ने पनि हो। यी सबै अधिकारबाट वञ्चितीकरणमा परेका मान्छेहरूको बाँच्ने अधिकार पनि त हो नि। नीति कार्यक्रमले कहाँनिर सम्बोधन गर्छ त? अब विकास पूर्वाधारको कुरा गर्दा मैले ऋण सहायताको कुरा गर्छु। आजसम्म इतिहासमा हामीले जे गल्ती गऱ्यौँ, ऋण सहायता अनुत्पादक क्षेत्रमा प्रयोग भयो भन्ने कुरा काफी छलफलहरू भएका छन् भने प्रोडक्टिभिटीमा जानको लागि हाम्रा गेम चेन्जर प्रोग्रामहरू के हुन् त? नीतिले नेभिगेट त गर्नै पर्थ्यो, त्यो गरेन। र अहिले सुनिजानेका कुरा मात्रै भएन, पूर्वाधारको कुरा सहरकै कुरा गर्ने हो भने यो खन्ने, बन्ने, खन्ने, पुनः बन्ने प्रक्रियाको लागि धेरै पहिलेदेखि सहरको कुरूप संरचना र सरकारको लगानी माटोमा मिट्टीमा मिलिरहने जुन प्रक्रियाको लागि युटिलिटी करिडोर यति महत्त्वपूर्ण थियो, त्यो हाम्रै पालामा पहिले कानुन ड्राफ्ट पनि भएको थियो, त्यसको कमिटमेन्ट पनि देखिएन। आज तारलाई सहरको सुन्दरताको लागि तारहरू बिछ्याउने काम भइरहेछ, त्यो सबैभन्दा खतरनाक छन् र तिनीहरू कुनै न कुनै बेला फेरि बिग्रियो भने खन्ने नै प्रक्रिया हो। हामीसँग करिडोर पनि छैन। सिँचाइको कुरा गरिएको छ, तपाईँले गरिएको यो भूमिगत पानीको सिँचाइ र लिफ्ट सिँचाइको लागत अनुसारको प्रतिफल हुने ग्यारेन्टी के हो त? यो त पहिले पनि आएको छ। त्यो लगानी अनुसारको प्रतिफल आउँछ कि आउँदैन? 1 लाख रुपियाँ लगानी गरेर 10,000 रुपियाँ पनि आम्दानी नआउने ऋण सहायता त्यहाँ खर्च गर्ने कि नगर्ने? अनि बाटा सडकहरूका बारेमा पनि प्रायोरिटाइज अलिकति काहीँ बोल्नु भएको छ, वर्षैभरि चल्ने बाटाहरू, बाटाहरूको वर्गीकरण गरौँ। संयुक्त स्थानीय प्रदेश र सङ्घीय सरकारको सहलगानीमा कुनै न कुनै एउटा मोडेल प्रोजेक्ट गर्नेका बारेमा पनि सरकारले यदि सोच्ने हो भने यतापट्टि केही राम्रा कुरा हुन्थे जस्तो लाग्छ। त्यसैले गर्दा सिँचाइमा सबैभन्दा पहिले यो सरकारलाई यही सुविधा छ कि भू उपयोगको बारेमा एकपटक रिभ्यू, कानुन त रिभ्यू गर्ने मौका छ, यो रिभ्यू गरेर यो सिँचाइको आयोजना पुग्ने बेलामा उताको जग्गा प्लटिङ भइसक्ने जुन प्रवृत्ति छ त्यसलाई नियन्त्रण गर्न भू उपयोगलाई एकचोटि रिभ्यू गर्ने कि, र अब जोत्नेले जमिन पाउने भन्दा भाषा फेर्ने कि, संविधानको मौलिक हक, अन्तर्राष्ट्रिय हाम्रा प्रतिबद्धताहरू, हाम्रा नेसनल इन्टरनेसनल कमिटमेन्टहरू, यसलाई पुरा गर्नको लागि राज्यको दायित्व सिर्जना हुन्छ। त्यो बाहेकका हर चिजलाई हामीले प्रतिफलमा आधारित गरेर नेपालको जिडिपीको साइज बढाउँछौँ, आम्दानी बढाउँछौँ, प्रति व्यक्ति आम्दानी बढाउँछौँ र हाम्रो ग्रोथ पनि बढाउँछौँ भन्ने कुराको कमिटमेन्ट सरकारले गर्यो भने सायद यो मौका हो र यो मौका फेरि भोलिपल्ट झिलिक्क उज्यालो हुँदा यो मौका जानेवाला छ। त्यसकारण यो सरकारलाई यो मौकाको प्रयोग गर्नको लागि हार्दिक अनुरोध गर्छु।